एउटा राम्रो फिल्म बनाएको छौँ हामीले।
फिल्मको नाम छ अलि लामो, किनकि फिल्म छ अलि भारी। सुन्नु भएकै होला तपाईँले, गिरिबन्धु चिया बारी, सेतो चिल गाडी, भुटानी शरणार्थीको जिम्मेवारी, सुन फल्ने माटोमा सुनकै तस्करी बाहेक पक्राउ पुर्जी भो जारी। यस्तो छ फिल्मको नाम। अन्तिमसम्म हेर्नुहोला, कृपया हेरिदिनु होला।
साथ दिनुहोला,
रामायण जस्तो छैन, महाभारत जस्तो छ।
तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ।
हो, बाँच्नको लागि तपाईँहरूको साथ चाहिएको छ। सब्सक्राइब, कमेन्ट सबै यताउति गरिदिनु होला है। दाजु, फिल्म स्टार्ट गरौँ है।
ल अब ढिला नगरी सुरु।
के खुल्क्याउँछु खुल्क्याए मात्र चोदो भनेर हिँडेको।
यो भनेको अर्को दिन दाजुलाई खुल्काएर देखाइदियो।
जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
रवि दाजु र दुर्गा दाजुको पक्राउ पुर्जी जारी हुनुभन्दा केही दिन अगाडि
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु।
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ।
मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि।
हो, भन्नुभएको छ, यहाँ छ।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने
दिनुभयो भने
म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
ल दाजु, च्यालेन्ज आयो है, छोड्नुहुन्छ त?
नै, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल
पुष्टि त भएन त नि। समितिले गगन दाजुसँग प्रमाणहरू मागेन कि क्या हो?
केही प्रमाणहरू भए उपलब्ध गराइदिनु भनेर समितिमा लिखित माग्यौँ, प्रमाण त दिन सक्नु भएन।
ए, समितिले लिखितमै प्रमाण माग्दा पनि दिनु भएन है। हावा गफ गर्नु हुँदो रहेछ गगन दाजु पनि, प्रमाण छ प्रमाण छ भनेर।
प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई।
मस्त जोक मारा।
गगन दाजु, यस्तो बिल्ला हान्नु थाल्यो तपाईँलाई, यस्तो बिल्ला हान्दै गर्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो लागिरहेछ अहिले?
बा, मेरो त संसारै केही रहन्छ, सकिएछ, केही नै बाँकी रहेन। म त मान्छे नै होइन रहेछु, म त धरतीमा किन आएछु?
यति भावुक हुनु पर्दैन दाजु, यस्तो बिल्लाको त तपाईँलाई एक्सपिरियन्स छ त, उहिले बाख्रा पाल्दादेखिको।
रवि लामिछानेलाई अहिले पनि सहकारी ठग भन्दैछन् क्या।
खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन।
आजभोलि त दाजु खाएको बिख मात्रै होइन, पराईबाट सुँगाइदिएको पनि बिख लाग्छ। उहाँ छक्की छ भन्दैछ, हेर्नु।
हाम्रो दाबी छ, संलग्नता छ।
रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ।
तिमीले चेक काटेको छौ नि त, चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ।
चेक नकाटेर त्यो एमडीले कि घाँस काट्ने कुरा आउँदैन नि त। चेक नकाटेर त्यो एमडीले कि घाँस काट्ने कुरा आउँदैन नि त।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन?
सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो?
जनताले दुःख पाए दिदी।
पैसा कसले दिने हो? म दिने।
कहिले पाउने के जनताले सहकारीको पैसा चाहिँ? यस्तो छ अवस्था, के गर्ने अब?
बजाएर विरोध गर्छौँ, लडाइँ त बल्ल सुरु हुँदैछ।
अब यो सिङ्गल सिङ्गल खेल,
बाख्राको मासु खाएर तगडा भएर सिङ्गल सिङ्गल खेल्ने भन्दैछ, डर लाग्यो नि दाजु?
गल्ती गरेको छैन, किन डराउने?
हामीलाई कसले सक्न सक्छ?
हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न मलाई, सक्दैन सक्नुहुन्न।
हामीलाई कसैले सक्दैन।
हो, अब तपाईँलाई नसकिने हो।
बुझिनँ मैले, बुझाइदेऊ कसैले।
कुरा चाहिँ बुझ्नु भएको छैन तपाईँहरू, यता क्लिन चिट क्लिन चिट गर्दै गर्नु, उता तपाईँलाई पक्रिनलाई पक्राउ पुर्जी जारी भइसक्यो।
अर्को आक्रमण, एकपछि अर्को प्रहार।
हो, बल्ल कुरो बुझ्नुभयो।
निरन्तरको प्रहारले म लौलहान भएको छु। नदुख्ने त होइन साथी, दुख्छ मलाई पनि।
यदि रवि लामिछानेलाई जस्तो अरू कसैलाई यसरी खेद्ने हो भने त नि ऊ अस्ति नै सिद्धिसक्थ्यो होला।
तर रवि दादा त सक्दै सक्दैनौ भन्दै अहिलेसम्म पनि धरो खडा भइराख्नु भएको छ त। यसको मतलब के हो दाजु? यसको लक्षण के हो?
यो त प्रधानमन्त्री हुने लक्षण।
ए, रवि दाजु प्रधानमन्त्री हुने लक्षण पो रहेछ यो त है। लु बधाई छ रवि दाजु, बधाई छ। अरू नेताहरू भन्दा त मलाई रवि दाजु नै ठिक लाग्छ क्या अहिलेसम्मको चाहिँ। अनि एकचोटि रवि दाजुलाई प्रधानमन्त्री भएको हेर्ने मन छ कि मलाई पनि। तपाईँहरूलाई कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। अनि रवि दाजु पक्राउ पर्छ कि भनेर टेन्सन गर्नेहरू, शुभचिन्तकहरू टेन्सन नगरे हुन्छ। हिजो नै रवि दाजुले स्टेटसमा वार्निङ दिइसक्नु भएको छ, गफ बसेर कुरा गरौँ ल, रुम आफै मिलाउँछु बरु, अब बाँकी भोलि भन्नुभएको छ। यो एउटा वार्निङ हो। मरिगए पनि एकदम 100% म तपाईँहरूलाई भनिदिन्छु, पक्राउ पर्दैन रवि दाजु।